उत्पत्ति 15 अध्यायमा यहाँ अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको घटना छ। त्यति बेला अब्राहम 100 वर्ष पुगिसकेका थिए, सारा 90 वर्ष पुगिसकेकी थिइन्। साराको रजस्वला बन्द भइसकेको थियो र 90 वर्षमा बच्चा पाउनु भनेको विज्ञानको विरुद्ध हो, प्रकृतिको विरुद्ध हो। तर विज्ञान र प्रकृतिको विरुद्धलाई नै हामी आश्चर्य कर्म भन्छौँ। र यहाँ परमेश्वरले अब्राहम र सारालाई सन्तानको प्रतिज्ञा गर्नुभएको छ। अब्राहमले यहाँ गुनासो गर्दै भन्नुहुन्छ, प्रभु यदि तपाईँले मलाई सन्तान दिनु भएन भने मेरो दास नै म पछि मेरो उत्तराधिकार हुनेछ। हैन, जब मान्छेहरू वृद्ध हुन्छ, मान्छेहरूलाई उत्तराधिकार चाहिन्छ, छोरा चाहिन्छ, छोरी चाहिन्छ, ताकि आफ्नो वंशलाई कन्टिन्यू गर्न सकोस् भनेर। र उत्तराधिकारी नभएकोलाई चाहिँ समाजले एकदमै नराम्रो मान्छ। र अब्राहमको समयमा त उत्तराधिकारी नभएको, बच्चा नभएकोलाई त मृत व्यक्ति सरह गर्ने चलन थियो। अब्राहमले यहाँ भन्नुहुन्छ, हेर्नुहोस्, अब्राहमले भने 3 पदमा, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनका आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। आज हामी अब्राहमका सन्तान हो नि, हो यो आकाशका तारा भनेको हामीलाई भनेको है। अब यो कसरी हो, म तपाईँहरूलाई एकदमै स्पष्ट पारिदिनेछु। परमेश्वरले अब्राहमलाई सन्तानको प्रतिज्ञा गर्नुभयो, तेरो सन्तान आकाशका ताराहरू जतिकै हुनेछ। तर 100 वर्षको उमेरमा आफ्नो श्रीमती 90 वर्ष हुँदा यो वचन विश्वास गर्न कति गाह्रो हुन्छ। हेर्नुहोस्, यहाँ परमेश्वरले प्रतिज्ञा दिनुभयो र त्यो प्रतिज्ञामा अब्राहमलाई विश्वास गर्नको निम्ति परमेश्वरले यहाँ चुनौती दिनुभयो अब्राहमलाई। तपाईँले विश्वास गर्न सक्नुहुन्छ? तपाईँ 100 वर्ष पुगेपछि तपाईँलाई सन्तान हुन्छ भन्नुभयो भने कति गाह्रो हुन्छ विश्वास गर्न। हो, धार्मिकताको सिद्धान्त, विश्वासद्वारा धर्मी ठहरिन्छ भन्ने जुन नयाँ करारको सिद्धान्त, बाइबलको सिद्धान्त यहाँबाट आएको, यही प्रतिज्ञामा अब्राहमले विश्वास गरे। 6 पदमा हेर्नुहोस् त, अनि तिनले परम प्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। अब्राहमको निम्ति असम्भव लागे तापनि परमप्रभुले बोल्नु भएपछि त्यो पुरा हुन्छ भनेर अब्राहमले दृढ विश्वास गरे, परमेश्वरको वचनमाथि भरोसा गरे र त्यो नै उनको निम्ति धार्मिकता गनियो। पछि पावलले व्यवस्था आउनभन्दा अगाडि, खतना आउनभन्दा अगाडि, निष्ठाचार आउनुभन्दा अगाडि नै अब्राहम धर्मी ठहरिएको सत्यता यहीँबाट लिएको हामीले पाउँदछौँ। र परमेश्वरले यहाँ सन्तान मात्र प्रतिज्ञा गर्नु भएन, परमेश्वरले यहाँ भूमि पनि प्रतिज्ञा गर्नुभयो। अब्राहमको सन्तानलाई इजरायल देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। आज जुन इजरायल देश छ, त्यहाँ जुन यहुदीहरू छ, तिनीहरू अब्राहमका सन्तान हुन्। है, इजरायल देशमा, इजरायल देश परमेश्वरले दिन्छु भनेर अब्राहमलाई हेर्नु त यो 4000 लगभग 5-6 हजार वर्ष अगाडि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। र अब्राहमले यहाँ भन्नुहुन्छ 7 पदमा हेर्नु त, फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। 8 पदमा हेर्नु त, तर अब्राहमले भने, त्यति बेला अब्राहम नाम भइसकेको थिएन है अब्राहमको, अब्राहम, हे परमप्रभु परमेश्वर, मैले यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाऊँ? है, कसरी थाहा पाउने त मैले भनेर अब्राहमले परमेश्वरसँग बिन्ती गर्नुहुन्छ। अब 9 पदमा हेर्नुहोस् त, परमेश्वरले कसरी थाहा पाऊँ भन्दाखेरि परमेश्वरले यहाँ के भन्नुभयो, मेरो निम्ति यो यो ले। है, यो किन भन्नुभएको भने परमेश्वरले यहाँ बाचा दिन लाग्नु भएको, प्रतिज्ञा दिन लाग्नु भएको, परमेश्वरले यहाँ कसम खान लाग्नु।
रूपमा समापन गर्दै हुनुहुन्छ है। परमेश्वरले यहाँ भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर र एउटा परेवाको बचेराले। है, यो भनेको चाहिँ के हो भने परमेश्वरले बोल्नु मात्र भएन क्या, परमेश्वरले बोल्ने कुरालाई करारद्वारा पक्का गर्नुभयो क्या। यो भनेको कस्तो भने तपाईँहरू गाउँघरमा हुन्छ नि, छोरी माग्न जान्छ कसैको होइन, छोरी माग्न जाँदाखेरि ल दिन्छु भनेर भन्यो भने त भोलि मुख फेर्न सक्छ। के गर्छ त? तपाईँले सगुन दिनुहुन्छ क्या, होइन? तामाङहरूको राईहरूको छ नि होइन, कसैले रक्सी लिएर जान्छ, दही लिएर, नेवारहरूको चाहिँ दही लिएर जान्छ क्या। त्यो भनेको चाहिँ अब मुख फेर्न पाउँदैन है, तपाईँले प्रतिज्ञा दिइसक्नुभयो, तपाईँले छोरी दिने भनेर मुखले मात्र होइन कि सबै साक्षीहरूको अगाडि तपाईँले हाम्रो भेटी स्वीकार गर्नुभयो। अब तपाईँले मुख फेर्नुभयो भने त्यो चाहिँ बेइज्जत हुन्छ, हाम्रो इज्जतमा दाग लाग्छ भनेर त्यसरी गर्ने चलन छ नि, हो कि होइन? हामीलाई थाहा छ नि त्यस्तो, ताकि मुख नफेरोस् भनेर होइन। तामाङ समुदायको त यति डरलाग्दो हुन्छ कि यदि त्यो दिइसकेपछि, सगुन दिइसकेपछि त्यो चेली भाग्यो या दिएन भने त त्यो एकदमै डरलाग्दो झगडा हुन्छ। हो यस्तै हो के यहाँ परमेश्वरले तेरो सन्तानलाई म भूमि दिन्छु मात्र भन्नु भएन के, उहाँले करारद्वारा त्यसलाई पक्का गर्नुभयो र अब्राहमलाई भन्नुभयो मेरो निम्ति यो यो लिए त। र अब्राहमले ल्याए। अनि के गरे अब्राहमले? त्यो जनावरलाई दुई फ्ल्याग गरे के, दुई फ्ल्याग है, दुई फ्ल्याग गरेर आम्ने सामने राखिदिए है, दुई फ्ल्याग गरेर आम्ने सामने राखिदिए। यो कहाँ छ हेर्नुहोस् त, 10 पदमा, तिनले ती सबै उहाँ कहाँ ल्याएर माझमा दुई दुई फ्ल्याग पारेर हरेक फ्ल्याग आम्ने सामने राखिदिए, तर पन्छीहरू चाहिँ तिनले दुई दुई फ्ल्याग पारेनन्। अनि चिल र गिद्धहरू ती मरेका पशुहरूमाथि झम्टदा अब्राहमले तिनलाई धपाए। हेर्नु कति इन्ट्रेस्टिङ छ यो, यति रोचक छ कि कसरी यो क्रुसमा आएर सम्बन्धित हुन्छ भन्ने कुरालाई हामी बाटो बनाउँदैछौँ है। दुई दुई फ्ल्याग आम्ने सामने राखिदिए र परमेश्वरले अब्राहमलाई यहाँ प्रतिज्ञा दिनुभयो, बाचा गर्नुभयो, कसम दिनुभयो। उहाँले होइन, पहिला पहिला हामी कसैलाई विश्वास दिलाउनु पर्यो भने कसम हो होइन, नेपालीमा भन्छ नि आमा कसम हो भन्छ नि, आमाको कसम खान्छ, विद्या कसम हो भन्छ नि, ओ त्यस्तै त्यस्तै हो क्या, त्यही होइन। तर परमेश्वरले यहाँ करार बाँधेर नै अब्राहमलाई तेरो सन्तानलाई म दिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको। र रोचक कुरा के छ भने हिब्रू भाषामा करारलाई बेरेत भन्दछ। बेरेत भनेको चाहिँ बाँध्नु भन्ने हुँदैन क्या हिब्रू भाषामा, करारलाई काट्नु भन्ने हुन्छ क्या। किनभने अब्राहमले के गरे यहाँ जनावर काटे, दुई भाग बनाए। करार काट्नु, करार बाँध्नु भनेको चाहिँ हाम्रो शब्द हो, त्यही भएर नेपाली बाइबलमा करार बाँध्नु भनेर लेखिएको छ, सरी बाँध्नु भनेर लेखिएको छ, तर हिब्रू भाषामा करार काट्नु भन्ने अर्थ लाग्छ। र त्यो बेला अब्राहमको समयमा, तात्कालीन समयमा त्यसलाई सुजरियन करार भन्छ। सुजरियन करारमा चाहिँ दुईटा पक्ष हुनुपर्छ। यहाँ चाहिँ पहिलो पक्ष परमेश्वर, निम्न पक्ष भेसल भन्छ अब्राहम। परमेश्वर चाहिँ उच्च पक्ष र अब्राहम चाहिँ निम्न पक्ष। र दुवैले सुजरियन करार अनुसार दुवैले त्यो मारिएको पशुको फ्याटबाट छिरेर करारको प्रतिज्ञालाई कसम खाएर म यो करारको प्रतिज्ञा पालन गर्छु, यदि मैले गरेन भने यो जनावर जसरी काटिएको छ मलाई पनि काटियोस् भनेर उनीहरूले दुवैले कसम खानुपर्छ। यहाँ यति रोचक छ कि यहाँ अब्राहम चाहिँ मस्त सुतिरहेको हुन्छ, परमेश्वर मात्र त्यो दुई फ्याकबाट छिर्नुहुन्छ। त्यो किन हो म तपाईँहरूलाई एकदमै देखाइदिनेछु। मैले यो पहिला पनि वचन बाँडिसकेँ, तर म आज विशेष गरी रगतलाई ध्यान दिन गइरहेको छु। रगत है, जब त्यो जनावर काटियो नि, यहाँ कतिवटा जनावर छ हेर्नु त, एउटा कोरेली, 3 वर्षको एउटा कोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा, एउटा ढुकुर, एउटा परेवाको बचेरा। याद गर्नु त, एउटा राँगो काट्दाखेरि कति रगत बग्छ, हो कि? रगतै रगत ताम्मे हुन्छ नि। यहाँ 3टा जनावर काटिएको छ, त्यो भूमि पुरै रगतै रगत होला क्या है, रगत बगेको छ। जनावरको रगत, पंक्षीको रगत, त्यो पक्कै पनि रगताम्य भएको छ। बाइबलले के भन्छ? रगत नबगाइकन पापको क्षमा हुँदैन। अर्को के भन्छ बाइबलले? करार चाहिँ रगतद्वारा मात्र पक्का गरिन्छ। दुईटा कुरा, रगत नबगाइकन पापको क्षमा हुँदैन, रगतले मात्र करारलाई पक्का गर्छ क्या है। अघि मैले भनेको कसैको घरमा छोरी माग्न गयो भने त्यहाँ सगुन लान्छ नि, कसैले दही लान्छ, कसैले रक्सी लान्छ, अनि पक्का भयो नि। हो, तर बाइबलमा त्यस्तो होइन, रगत बगाउनु पर्छ, रगत, किनभने सम्पूर्ण जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। रगत बगेपछि मात्रै कसैले भनेको कुरा पक्का हुन्छ। त्यही भएर परमेश्वरले यहाँ जनावर ल्याऊ भनेको, जनावर मार भनेको, जनावर काट भनेको, ताकि रगत बग्यो। रगत बगेपछि परमेश्वरले बोल्नु भएको प्रतिज्ञा र बाचा पक्का भयो के। अब त्यो तोड्न मिल्दैन, त्यसलाई भङ्ग गर्न मिल्दैन। तर यहाँ रोचक कुरा के छ हेर्नुहोस्, 12 पदमा हेर्नुहोस् त, सूर्य अस्त हुँदा अब्राहम मस्त निद्रामा परे र डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। दुवैजना छिर्नुपर्ने हो त्यो मासुको फ्याँकबाट र कसम खानु पर्थ्यो, यदि मैले करार भङ्ग गरेँ भने यो जनावर जसरी काटिएको छ मलाई पनि काटियोस् भनेर परमेश्वर पनि छिर्नुपर्ने, अब्राहम पनि छिर्नुपर्ने। तर यहाँ अब्राहम त मस्त निन्द्रामा सुत्यो। तपाईँलाई थाहा छ अब्राहमलाई परमेश्वरले सुताउनु भएको है, अनुग्रह गर्नुभएको। यदि अब्राहम नसुतेको भए अब्राहम भस्म हुन्थ्यो, किनभने त्यहाँ साक्षात परमेश्वर आउनु भएको थियो। बाइबलले के भन्छ? कसैले मेरो अनुहार हेरेर कोही पनि जीवित रहन सक्दैन। परमेश्वर यति पवित्र हुनुहुन्छ कि मानिस यति पापी छ कि परमेश्वरको पवित्रताको मुहारले मानिस भस्म हुन्छ। त्यही भएर सिनै पर्वतमा मोशाले परमेश्वरलाई देख्न नसकेको, परमेश्वरले मोशालाई छोप्नु भयो र मोशाले परमेश्वरको पछाडिको भाग मात्र देख्यो। र याद गर्नु, सिनै पर्वतमा नि के थियो? अन्धकार थियो। परमेश्वरले आफ्नो महिमा छोप्नु भएको के, मानिसहरूले नदेखुन् भनेर। करारको सन्दुकमा त्यही भएर जसले हेर्छ तिनीहरू थरै मर्छन्, किनभने परमेश्वरलाई हेर्ने मानिस मर्छ। त्यही भएर मन्दिरमा पर्दा भएको महापवित्र स्थान र पवित्र स्थान छुट्याउने, किनभने महापवित्र स्थानमा वर्षको एकचोटि मात्र प्रधान पुजारी जान पाउँथ्यो। अरूले त्यो करारको सन्दुक देख्यो भने थरै मर्थ्यो क्या। बुझ्नुभएको भएन? परमेश्वरको अनुग्रहमा परमेश्वरले जसरी सिनै पर्वतमा मोशालाई छोप्नु भयो नि, नमरोस् भनेर यहाँ अब्राहमलाई पनि घोर अन्धकारले छोप्नु भयो। परमेश्वरले आफ्नो महिमा छोप्नु भएको, नत्र अब्राहम मर्थ्यो। त्यही भएर अब्राहमलाई परमेश्वरले मस्त निन्द्रामा पार्नु भएको। इन्ट्रेस्टिङ छ कि छैन? जसरी हब्बा बनाउँदाखेरि आदमको करङबाट बनाउँदाखेरि आदमलाई के गर्नुभयो परमेश्वरले? मस्त निन्द्रामा पार्नुभयो क्या है। परमेश्वरले यो अनुग्रह गर्नुभएको, नत्र अब्राहम थरै मर्थ्यो। र रोचक कुरा के छ भने, सुन्नु है मलाई ध्यान दिएर, जब जलिरहेको पोथ्रामा मोशाले परमप्रभुलाई देखे, परमेश्वरलाई देखेको होइन, परमप्रभुको दूत स्वर्गदूत आएको हो। जब इसहाकलाई बलिदान गर्न खोजेको थियो अब्राहमले, त्यहाँ पनि स्वर्गदूत आएको हो, परमेश्वर होइन। तर यहाँ चाहिँ साक्षात याहवे परमेश्वर आउनु भएको हो। किनभने करार बाँध्दाखेरि राजदूत पठाउन मिल्दैन, करार बाँड्दाखेरि अरू व्यक्ति पठाउन मिल्दैन, साक्षात आफै आउनुपर्छ। तपाईँले आफ्नो सम्पत्ति बेच्दाखेरि तपाईँले ल्याक्चे हान्नुपर्छ नि, तपाईँले ल मेरो सट्टामा जाऊ भनेर पठाउनु मिल्छ? मिल्दैन, तपाईँ आफै जानुपर्छ। हो, पुरानो नियममा सबैभन्दा परमप्रभु परमेश्वरले स्वर्गदूतहरू पठाएर पनि धेरै काम गर्नुभयो हैन, जलिरहेको पोथ्रामा र मोसाको के भन्छ अब्राहमले इसहाकलाई बलिदान चढाउन खेरि स्वर्गदूत पठाएर त्यो उद्देश्य पुरा गर्नुभयो। तर यहाँ चाहिँ साक्षात परमप्रभु परमेश्वर नै पृथ्वीमा ओर्ली आउनु भएको रे अब्राहमसँग करार बाँड्नको लागि। बुझ्दै हुन्छ नि है? त्यही भएर यो डरलाग्दो क्षण हो। यहाँ चाहिँ अब्राहम त्यही भएर मस्त निन्द्रामा परेको छ। हेर्नु अब 12 पदमा हेर्नु त, 12 पदमा होइन, हामी 17 पदमा जाउँ। अब 17 पदलाई हेर्नु है त, सबैले पल्टाउनु। सूर्य अस्ताएपछि है, याद रहोस्, इजरायलमा निस्ताचारको थुमा पनि गोधुलीमा चलाउँथे के, न दिन न रात है। यहाँ पनि सूर्य अस्ताएपछि है, सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरू छ नि, दुई फ्याक पारेको मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मक्कल र बलिरहेको एउटा राको छिरी गयो। त्यो परमेश्वर आउनु भएको, किनभने आगोले परमेश्वरको प्रतिनिधित्व गर्छ, हो किन? दिनमा बादलको खामो, रातमा आगोको खामो भएर उहाँले इजरायलीलाई डोर्याउनु भयो। मक्कल परमेश्वरको थियोफनी, साक्षात परमेश्वर चाहिँ त्यो मासुको भित्रबाट छिर्नुभयो। यहाँ चाहिँ परमेश्वरले शपथ खानुभएको, कसम खानुभएको, अब्राहम म तेरो सन्तानलाई अवश्य आशिष दिन्छु, यदि मैले तेरो सन्तानलाई आशिष दिएन भने म भस्म होस् भनेको क्या। परमेश्वरले आफ्नो ईश्वरत्व नाश होस् भनेको क्या है। मैले अघि पनि भने नि, विद्या कसम भन्छ नि, म मर्न परोस् मैले यदि झुट बोलेको भयो भने भन्छ नि, साँच्चीकै परमेश्वरले यदि मैले तेरो सन्तानलाई आशिष दिएन भने म नाश होस्, म भस्म होस् भनेर यहाँ स्वर्गदूत होइन कि साक्षात याहवे परमेश्वरले यहाँ कसम खाँदै हुनुहुन्छ के, कसम खाँदै हुनुहुन्छ। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर के गर्नुभयो? करार बाँड्नुभयो। बुझ्नुभयो नि? 3 वर्षको कोरेली, 3 वर्षको बाख्रा, 3 वर्षको भेडा किन ल्याऊ भनेको? उहाँले बोल्नु भएको कुरालाई करारले बाँधिदिनु भएको के, उहाँको वचन अब चाहिँ पक्का भयो। हेर्नु, उहाँले करार बाँड्नुभयो र भन्नुभयो, तेरा सन्तानहरूलाई मिश्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी, कदमोनी, हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिर्गिसी र याबुसीहरूको देशहरू दिएको छु। जुन अहिले इजरायल हो क्या, इजरायल देश है, अहिलेको इजरायल यही देश हो। परमेश्वरले ऊ बेला नै प्रतिज्ञा गर्नुभएको देश अहिले इजरायलीहरूले पाएका छन्। तर मैले भने नि रगतको बारेमा, सूर्य अस्ताएपछि 17 पदलाई हेर्नु, सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मक्कल र बलिरहेको एउटा राको छिरी गयो। कल्पना गर्नुहोस् त कस्तो होला त्यो, राको बलिरहेको छ, मक्कल दुईटा मासुका टुक्राहरूबाट छिर्यो। अब मैले अघि भनेको वचनलाई याद गर्नुहोस् प्रियहरू, तीनटा जनावर काट्दाखेरि कति रगत बग्यो होला? त्यो माहौल रगताम्य थियो, रगतै रगतले भरिएको थियो। जब परमेश्वर त्यो मासुहरूका बीचबाट छिर्नुभयो तब उहाँले के देख्नुभयो? रगत देख्नुभयो। स्मरण रहोस् है, रगत देख्नुभयो। रगत नबगाइकन करार पक्का हुँदैन, रगत नबगाइकन पाप क्षमा हुँदैन। त्यहाँ परमेश्वरले रगत देख्नुभयो र परमेश्वरले रगत देखेपछि के गर्नुभयो? अब्राहम र अब्राहमका छोरालाई क्षमा गर्नुभयो। यदि रगत नआएको भए त्यहाँ के के हुन्थ्यो? न्याय, क्रोध र मृत्यु हुन्थ्यो के। रगतले गर्दाखेरि परमेश्वरको न्याय सन्तुष्ट भएको।
त्यही भएर वर्षको एकचोटि प्रधान पुजारी जाँदाखेरि रगत लिएर जानुपर्छ। उसले के गर्छ? करारको सन्दुकमा रगत छर्किन्छ क्या। रगत देखेन भने परमेश्वरको न्याय सन्तुष्ट हुँदैन, किनभने पापको ज्याला मृत्यु हो। कि त रगत चाहियो कि त मृत्यु हुने भयो क्या। कति त्यो जनावरहरूको रगत देखेपछि परमेश्वरले हेर्नुहोस्, त्यो रगतले तिनवटा काम गर्यो। उहाँको न्याय सन्तुष्ट गर्यो, क्रोध शान्त गर्यो, रगतले पाप क्षमा भयो र रगतले करारलाई पक्का पनि गरिदियो। हेर्नुहोस्, त्यो रगत अरू ठाउँमा कति इन्ट्रेस्टिङ छ। तपाईँलाई थाहा छ नि, जब परमेश्वरले मोसालाई बोलाउनु भयो, परमेश्वरले मोसालाई मार्ने इच्छा गर्नुभएको थियो, हो कि न? बाटोमा भेटाउँदाखेरि र के गर्यो मोसाको श्रीमतीले? मोसाको छोराको खलदीको खतना गरिदियो के। र के निस्क्यो त्यहाँबाट? रगत निस्क्यो के, गेर्सेमको, मोसाको छोराको। र त्यो रगत देखाएर के भन्नुभयो मोसाको श्रीमती सिपोराले, तपाईँ मेरो रगतको दुल्हा हुनुहुन्छ भनेर परमेश्वरलाई त्यो रगत देखाएपछि परमेश्वर शान्त हुनुभयो क्या। त्यसपछि मोसालाई मार्नु भएन उहाँले। हेर्नुहोस् है, अब्राहमको करारको चिन्ह खतना हो क्या। खतनामा पनि रगत बग्छ, जहाँ 8 वर्षको बालकको, स्त्रीको होइन कि बालिकाको होइन कि बालकको चाहिँ गुप्ताङ्ग काटिन्छ र त्यहाँबाट रगत निस्किन्छ र त्यो रगत देखेपछि परमेश्वर शान्त हुनुहुन्छ है। अहिले पनि त्यो मुस्लिमहरूले गर्छन् त्यो खतना, अब क्रिस्चियनहरूको लागि चाहिँ खतना सिद्धिसक्यो है। र अर्को रोचक कुरा के हो? निस्तार चाड, पहिलो निस्तार चाडमा के भएको थियो? जब मृत्युको दूत 10वटा विपत्तिमा 9वटा विपत्ति आयो, दशौं विपत्ति चाहिँ के हो? जेठो छोरा सबै मर्छन्, चाहे त्यो भेडाको होस्, जनावरको होस्, चाहे मान्छेको होस्, जेठो छोरा सबै मार्ने परमेश्वरले निर्णय गर्नुहुन्छ। तर इजरायलीहरूलाई चाहिँ के भन्नुहुन्छ? तिमीहरूले चाहिँ एउटा थुमा मार्नु, त्यसको रगत कहाँ छर्किनु? दैलोमा, ढोकामा लिप्नु, छर्किनु, हो कि होइन? र मृत्युको दूत जब त्यहाँबाट आउँछ, जसको घरमा, घरको दैलोमा रगत देख्छ त्यहाँ मृत्यु हुँदैन। तर जसको दैलोको ढोकामा रगत देख्दैन त्यहाँ प्रवेश गरेर परमेश्वरले के जनावर के मानिस सबैलाई प्रहार गर्नुभयो। केले गर्दाखेरि बाँचेको उनीहरू? रगतले गर्दाखेरि। मोसा के को कारणले बाँचेको? रगत बगेको कारणले। र यहाँ पनि त्यो जनावरको रगतको कारणले अब्राहम र अब्राहमको सन्तानलाई परमेश्वरले छोडिदिनु भयो के। परमेश्वरले हात उठाउन चाहनु भएन रगतको कारणले। प्रियहरू, त्यो रगत नबगेको भए परमेश्वरको न्याय, परमेश्वरको क्रोध हामी माथि आइपर्छ। त्यही भएर मोसाको सन्दर्भमा निस्तार चाडमा त्यो ढोकामा रगत छर्किने सन्दर्भ र यो सन्दर्भ एउटै हो प्रियहरू, एउटै हो। यहाँ सबैभन्दा ठुलो भूमिका केले खेलेको छ? रगतले खेलेको छ। रगत बगेपछि परमेश्वरको न्याय सन्तुष्ट हुन्छ भनेर एकदमै राम्रोसित लेखिएको छ। र अब्राहम र अब्राहमको सन्तानप्रति परमेश्वर कृपालु हुनुहुने, उहाँले हात उठाउन चाहे तापनि नउठाउने भनेर उहाँले त्यो बेला नै कसम खानुभएको थियो र कसमलाई करारले पक्का गरिदिनु भएको थियो। कतिजना विद्वानहरूले के भन्छन् भने परमेश्वर चाहिँ यो करारद्वारा बाँधिनु भएन के, आफै बाँधिनु भयो अरे है। र परमेश्वरले यहाँ के पनि भन्नुभयो, अब्राहम मैले यदि तेरो सन्तानलाई आशिष दिइनँ भने म श्रापित होस् भनेर यहाँ भन्नुभयो भनेर होइन। कतिजनाले यो पनि भन्छ नि, मेरो धर्म नष्ट होस् भन्छ नि होइन, विद्या नष्ट होइन कि धर्म नष्ट होस् भनेर। यहाँ चाहिँ परमेश्वरले म नै नष्ट हुनु परोस् भनेको क्या है। अब हामी त अब्राहमको सन्तान होइन नि, हो त? शारीरिक रूपमा हो त? होइन नि। हामी त नेपाली हो, कहाँ अब्राहम इजरायली हो, अब्राहमको सन्तान कसरी हुन्छ हामी? होइन नि है। तर हामी अब्राहमको सन्तान हो भनेर एकदमै स्पष्ट लेखिएको छ होइन। यदि यो करार अब्राहमको सन्तानको बारेमा हो भने हामी कसरी अब्राहमको सन्तान हौँ त भनेर बाइबलले कसरी भन्छ? तपाईँहरूले पल्टाउनु त मसँग उत्पत्ति 22 अध्यायको 15 पद अघि पढ्यौँ नि होइन। उत्पत्ति 22 अध्यायको 15 पदमा यहाँ अब्राहमको जाँच गरिएको छ र परमेश्वरले अब्राहमको जाँच पश्चात यहाँ एकदमै राम्रोसित के भन्नुभयो हेर्नु है, 15 पददेखि पढौँ, 22:15। परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु। करार भनेको शपथ, बाचा, बन्धन जे भने हुन्छ है, कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरोलाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनारका बालुवा सरह म तुल्याउँछु। तेरो सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। अब 18 पदलाई ध्यान दिनुहोस्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन्, आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरिस्। पृथ्वीका सबै मानिसहरूमा चाहिँ नेपालीहरू परे कि परेन? हामी कसरी अब्राहमका सन्तान हुनेछौँ भनेर परमेश्वरले ऊ बेलादेखि नै प्रतिज्ञा गर्नुभएको थियो कि एक दिन तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसले आशीर्वाद पाउनेछ। अब यो कहाँ पुरा भयो? ल हेर्नुहोस्, यो धर्मशास्त्रको वचन कहाँ पुरा भयो? तपाईहरुले एकदमै राम्रोसित पल्टाउनुहोस् त। अघि हामीले पढ्यौँ गलाती 6 मा हेर्नुहोस् त। अब पावलले यो कुरालाई उद्धृत गरेको हामीले पाउँछौँ। गलाती 6 अध्यायको सरी 3 अध्यायको 6 पद है त। ल हेर्नु है, यो उत्पत्ति 22 लाई नबिर्सनु है। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। अब्राहम चाहिँ आउनेवाला प्रतिरूप हुनुहुन्छ क्या। अब्राहमले परमेश्वरलाई विश्वास गरे, त्यो नै उनको निम्ति धार्मिकता गर्ने हो नि। हामीले पनि परमेश्वरलाई विश्वास गरे गरेको न? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब्राहमले जस्तै परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्छ तिनीहरू नै अब्राहमका सन्तान हुन्। अझै हेर्नुहोस् पावलले के भन्नुहुन्छ 8 पदमा, परमेश्वरले अन्य जाति भनेको हामी नेपालीहरू, परमेश्वरले अन्य जातिलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई के भन्नुभयो? अब धर्मशास्त्रले भनेको उत्पत्ति 22 मा जान्छ क्या अब्राहम पावल। हेर्नु, तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने के शब्द चलाएको छ यहाँ? सुसमाचार अघिबाटै सुनायो, यसकारण विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। बुझ्नुभएको भएन? अब्राहमको आशिष हामीमा कसरी आइपुग्यो भन्दाखेरि हामीले अब्राहमले जस्तै विश्वास गरेको कारणले आइपुग्यो है। र यो कसरी भयो? यहाँ अझै तल हेर्नुहोस्, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रले यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने ती सबै पालन नगर्ने हरेक श्रापित हुन्। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछन्। है पढौँ है, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछन्। 13 पदमा, हाम्रा निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु ताकि सुन्नु है, अब्राहमलाई दिइएको आशिष क्रिस्ट येशूद्वारा अन्य जाति, हामी नेपालीहरू अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। भनेपछि अब्राहमको आशिष हामीमा आइपुग्यो कसरी? क्रुसद्वारा। किन? क्रुसमा के बग्यो? रगत बग्यो। प्रियहरू, रगत जिम्मेवार छ यसमा पनि। अब्राहमको आशिष हामीमा आइपुग्यो क्रुसद्वारा, किनभने रगत बगेको कारणले आइपुग्यो। र यसरी येशू ख्रीष्टद्वारा अब्राहमको आशिष हामीमा आइपुगेको छ, नत्र हामी अब्राहमको सन्तान कहिले पनि हुँदैन थियौँ। अर्को शब्दमा भन्ने हो भने यदि येशू ख्रीष्ट नमर्नु भएको भए, येशू ख्रीष्टले क्रुसमा रगत नबगाउनु भएको भए हामी कहिले पनि अब्राहमको सन्तान हुने थिएनौँ र कहिले पनि अब्राहमले पाउनु भएको जुन आशीर्वाद छ त्यो हामीले ईश्वरीय आशीर्वाद कहिले पनि पाउने थिएनौँ। र यो केले गर्दाखेरि भयो? रगत बगाइले गर्दाखेरि। र हाम्रो तर्फको जिम्मेवारी के हो? विश्वास। अब्राहमले विश्वास गरे, त्यो नै उनको निम्ति धार्मिकता गनियो। स्वर्ग जाने कारण नै विश्वास, किनभने विश्वासले परमेश्वरको अनुग्रहलाई एक्टिभेट गरिदिन्छ है, काम बिनाको विश्वास। यदि हामी अब्राहमका सन्तान हौँ भने प्रियहरू, जब परमेश्वर त्यो मासुहरूको बीचबाट छिर्नु भयो नि, तब उहाँले रगत देख्नुभयो नि र उहाँ शान्त हुनुभयो नि। ओ, परमेश्वरले अब्राहम र अब्राहमको सन्तानलाई प्रतिज्ञा गर्नुभएको थियो नि, त्यो सन्तानमा तपाईँ र म पनि पर्दछौँ। भनेपछि यो करार हाम्रो निम्ति हो प्रियहरू। हामी जन्मिनुभन्दा अगाडि नै परमेश्वरले हाम्रो निम्ति यो करार बाँध्नु भएको। अब्राहम हाम्रो कुल पिताद्वारा यो करार हामीसँग बाँध्नु भएको हो, किनभने हामी अब्राहमका सन्तान हौँ। बुझ्नुभयो नि हामी कसरी अब्राहमका सन्तान हौँ भनेर। तर रोचक कुरा के छ भने यो करार चाहिँ छाया मात्र हो, यसको वास्तविकता येशू ख्रीष्ट हुनुहुन्छ। जब येशू ख्रीष्टले निस्तार चाडको दिनमा उहाँले भोज लगाउनु भयो, तब उहाँले के भन्नुभयो? यो रोटी ल्याऊ, यो मेरो शरीर हो, यो रगत ल्याऊ अर्थात् यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो। बप्तिस्मा दिने यूहन्नाले येशूलाई के भने? हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लानुहुन्छ। येशू ख्रीष्ट क्रुसमा तोडिनु भयो। जसरी त्यो मासु दुई फ्ल्याग पार्यो नि, एक हिसाबले क्रुसमा उहाँलाई छिया छिया पारियो। परमेश्वरद्वारा हिर्काइएको, यशायाह 53 अध्यायमा परमेश्वरद्वारा पेलिएको, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँको कोर्राको चोटले हामी निको पार्यौँ। हेर्नुहोस्, यहाँ मासु दुई भाग गरेको छ नि अब्राहमले, येशू ख्रीष्टको मासु पनि छिया छिया बनाएको याद छ कि छैन? उहाँलाई यस्तो कोर्राले पिटेको थियो कि त्यो कोर्रामा चाहिँ सिसाको टुक्रा हुन्थ्यो, फलामको टुक्रा हुन्थ्यो, र एकचोटि हिर्काउँदाखेरि मासु च्याप्थ्यो, मासु र रगत उछिटिन्थ्यो के। ठ्याक्कै यस्तै हो के। अब्राहमले यहाँ दुई फ्ल्याग बनाएको र येशू ख्रीष्टलाई क्रुसमा दुई फ्ल्याग बनाएको जस्तै टुक्रा टुक्रा बनाइयो, उहाँको शरीरलाई छिया छिया बनाइयो। क्रुस रगताम्य भएको थियो, रगताम्य है, रगत बगेको थियो। मान्छेको शरीरमा कति रगत हुन्छ थाहा छ? कति हुन्छ? एकजना मान्छे मर्यो भने त्यो होइन, कतै गाडीले खिचेर रगत कति बग्छ नि, भलका भल क्या। येशू ख्रीष्टको शरीरबाट यति रगत बग्यो कि क्रुसमा सायद रगतै सिद्धियो होला क्या। ल हेर्नु, उहाँको मासु पनि टुक्रा टुक्रा बनाएको जस्तै हो एक हिसाबले। अब्राहमले पनि दुई फ्याक बनायो, रगत बगेको थियो, परमेश्वर त्यहाँबाट छिर्नुभयो। एक्ज्याक्टली क्रुसमा त्यस्तै भयो। येशू ख्रीष्टको मासु छिया छिया बनायो, उहाँको रगत बग्यो र परमप्रभु त्यहाँबाट छिर्नुभयो र परमेश्वरले आफ्नो न्याय कसमा खन्याउनु भयो? येशू ख्रीष्टमाथि खन्याउनु भयो। प्रियहरू, जसरी अब्राहम र अब्राहमको सन्तानको क्रोध कसमाथि खनियो? त्यो जनावरमाथि खनियो। त्यही भएर त जनावर मारेको, त्यही भएर जनावरलाई दुई फ्ल्याग बनाएको। पापको ज्याला मृत्यु हो के। रगत नबगाइकन पापको क्षमा हुँदैन। त्यो जनावर काटिनु, रगत बग्नु, त्यो पाप, मान्छेको पाप बोकेको त्यसले, तर त्यो छाया मात्र हो। येशू ख्रीष्टले पाप बोक्नुभयो, येशू ख्रीष्टले हाम्रो परमेश्वरको न्याय बोक्नुभयो। त्यही भएर येशू ख्रीष्ट तोडिनु भयो, येशू ख्रीष्टको रगत बग्यो र परमेश्वरले अब्राहम र अब्राहमको सन्तानलाई छोडिदिनु भयो। कसको खातिर?
येशू ख्रीष्टको खातिर। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँको कोर्राको चोटले हामी निको भयो भनेको त्यो। परमेश्वरले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हाम्रो निम्ति दिइहाल्नु भयो भनेको त्यो। धर्मी अधर्मीको निम्ति मर्नुभयो। हामी पापी छँदा नै ख्रीष्ट ठिक समयमा मर्नुभयो। परमेश्वरले जसले पाप चिन्नु भएको थिएन, परमेश्वरले उहाँलाई नै पाप बनाउनु भयो ताकि हामी उहाँको धार्मिकता बन्न सकौँ भनेर। यो हो प्रियहरू सुसमाचार। येशू ख्रीष्टको रगत उपलब्ध गराइएको छ संसारको निम्ति, जसले आफ्नो पापी स्वभावलाई त्यो रगतमा चोपल्न सक्छ, त्यो रगतमा धुन सक्छ। है, म आज अहिले फुटसलको काम भइरहेको छ, त्यहाँ काम गरिरहेको छु, फोहोरै पर्न 3-4 दिन भयो म दिनदिनै नुहाइरहेको छु। त्यो धुलोले त्यो फुटसलमा के के धुलो उठ्छ, कालो भएर घर जान्छु जहिले है। अनि घरमा गएपछि तातो पानीले नुहाउँछु, सबै मैलो सफा हुन्छ क्या। है, मैलो सफा गर्न पानी चाहिन्छ, तर पापको मैलो सफा गर्न येशू ख्रीष्टको रगत चाहिन्छ। आमेन। त्यही भएर बाइबलले भन्छ, आओ हामी छलफल गरौँ, तिमीहरूका सिन्दुरे रङका पाप भए पनि हिउँ जस्तै सेता हुनेछन्, गाढा रातो रङको पाप पनि ऊन जस्तै सेतो हुनेछ। हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइलानुहुन्छ, उहाँलाई जसले विश्वास गर्यो, परमप्रभुले त्यसको पाप येशू ख्रीष्टसँग लिइसक्नु भएको छ, त्यसको बदला। किनभने येशू ख्रीष्ट च्यातिनु भयो, येशू ख्रीष्ट छिया छिया पारिनु भयो, येशू ख्रीष्टलाई परमेश्वरले पेल्नु भयो, येशू ख्रीष्टलाई परमेश्वरले कोर्राले प्रहार गर्नुभयो, हैन? यो यशायाह 53 अध्यायमा चलाइएको शब्दले यस्तो पेल्नु के, पिटिएको, पेलिएको। पेल्नु भनेको के हो थाहा छ? खास हिब्रूमा चाहिँ त्यो अङ्गुर पेलेर दाख रस निकाल्छ नि, अङ्गुरको जुस। अब नेपालमा त्यति बुझ्दैन, नेपालमा के बुझ्छ भने मासु पेलेर किमा निकाल्छ नि, ओ क्रुसमा येशू ख्रीष्टलाई परमेश्वरले त्यसरी पेल्नु भएको अरे क्या, पुरै च्याप्नु क्या, पेल्नु, किन? हाम्रो अपराधको खातिर क्या है। र यसरी येशू ख्रीष्टले आफ्नो जीवनको आहुति गरेर हामी जस्तोलाई बचाउनु भयो। हाम्रो सट्टामा उहाँ मर्नुभयो, हाम्रो सट्टामा त्यो ईश्वरीय अलौकिक अद्भुत रगत बगाइदिनु भयो र हामीमा आउने दण्डलाई उहाँले आफ्नो रगत बगाएर त्यसलाई क्षमा गरिदिनु भयो। है, निस्तार चाडमा त्यो दैलोमा, त्यो ढोकामा रगत देखियो नि, आज जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरूमाथि येशू ख्रीष्टको रगत छर्किएको छ। प्रियहरू, तपाईँ र ममा येशू ख्रीष्टको रगत छर्किएको छ, छ्यापिएको छ। त्यसरी भएर त्यही भएर हामी शुद्ध र पवित्र भएका छौँ। र स्मरण रहोस्, प्रकाशको पुस्तकमा लेखिएको छ, धन्य तिनीहरू जसले आफ्नो वस्त्र थुमाको रगतमा पखाल्छन्। अन्तको दिनमा दुई किसिम, दुई थरीको मान्छे मात्र हुन्छ, कि त येशू ख्रीष्टको रगतको चिन्ह लागेको मान्छे, कि त 666 शैतानको चिन्ह लागेको मान्छे। परमेश्वरको न्याय आसनमा उभिँदाखेरि कि त हामी येशू ख्रीष्टको रगतको चिन्ह लिएर उभिन्छौँ, त्यही भएर हामीलाई न्याय पर्दैन, मृत्यु पर्दैन, दोस्रो मृत्युले केही हानि गर्दैन। जसले येशू ख्रीष्टको रगत जसमा येशू ख्रीष्टको रगत छर्किएको छैन तिनीहरूले शैतानको चिन्ह वहन गर्छन्। 666 भनेको त्यही हो, निधारमा र हातमा, हो कि होइन? हामी चाहिँ 666 वहन गर्ने होइन, हामी येशू ख्रीष्टको रगतले छ्यापिएका हौँ, चोख्याइएका हौँ, पवित्र तुल्याइएका हौँ। र अन्तको दिनमा जोसँग यो चिन्ह छ, जसरी दैलोमा चिन्ह, जसरी खतनाको चिन्ह थियो हैन, जोसँग यो चिन्ह छ तिनीहरू अनन्त जीवनमा प्रवेश गर्छन्। हामी राम्रो भएकोले होइन, हामीसँग चिन्ह भएकोले। जोसँग चिन्ह छैन तिनीहरूमा न्याय आउँछ, मृत्यु आउँछ, नरक आउँछ। निस्तार चाड त्यही हो, जसको दैलोमा ढोकामा रगत छैन त्यहाँ परमेश्वरको क्रोध, न्याय र मृत्यु आयो। र यो अन्तको दिनको चिन्ह हो। अन्तको दिनमा पनि येशू ख्रीष्टको आसनमा जब हामी उभिन्छौँ, जब न्यायको दिनमा यदि तपाईँ र मसँग चिन्ह छैन भने हामी नरकमा फालिन्छौँ। त्यो चिन्ह भनेको येशू ख्रीष्टको रगत हो। त्यही भएर हिब्रूको लेखकले हामी येशू ख्रीष्टको रगतले छर्किएका भन्छौँ। त्यही भएर प्रियहरू, हाम्रो एकमात्र मुक्तिको आधार भनेको येशूको रगतले हामी लपेटिएका छौँ, येशूको रगतले धोइएका छौँ, येशूको रगतले चोख्याइएका छौँ, येशूको रगतले शुद्ध पारिएका छौँ। त्यही भएर हामी ग्रहण योग्य बनाइएका छौँ। यो कुरा मैले भनेको होइन, सबैले पल्टाउनुहोस्। प्रकाश 7 अध्यायको 14 पद कति राम्रो छ। यो एकदमै सुसमाचारको केन्द्रबिन्दु हो। प्रकाश 7 अध्यायको 14 पद। अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन्। हेर्नु, यिनीहरू हामी हौँ क्या प्रकाशको पुस्तकमा, जुनहरू महासङ्कटबाट आएका हुन्। त्यसपछि के छ? र तिनीहरूले आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेतो बनाइएका छन्। आमेन। थुमाको रगतमा धोएर सेतो बनाएका छन्। कोही चोखो छैन प्रियहरू, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। कोही पवित्र छैन, सबै फोहोरी हो, सबै फोहोरी। तर हाम्रो निम्ति क्रुसमा येशू ख्रीष्टले रगतको भाँडो दिनुभएको छ। एक हिसाबले भन्ने हो भने जहाँ हामी आफैलाई पखाल्न सक्छौँ, आफैलाई चोख्याउन सक्छौँ। र यहाँ प्रकाश पुस्तकमा त्यही भनिएको छ, धन्य तिनीहरू जसले आफ्नो वस्त्र, आफ्नो लुगा येशू ख्रीष्टको थुमाको रगतमा चोपालेका छन्, धोएका छन्। किनभने येशू ख्रीष्ट हेर परमेश्वरको थुमा हुनुहुन्छ जसले संसारको पाप उठाइ लानुहुन्छ। है, हामी राम्रो भएर स्वर्ग जाने होइन प्रियहरू, हामीले येशू ख्रीष्टको रगतमा आफैलाई धुन पाएकोले, येशू ख्रीष्टको रगतमा नुहाउन पाएकोले स्वर्ग जाने हो। कोही गतिलो छैन, हामी सबै पापी हौँ, तर हाम्रो निम्ति त्यो रगत उपलब्ध गराएको छ। र त्यो रगत कसको निम्ति उपलब्ध गराएको छ? जसले विश्वास गर्दछन् तिनीहरूको निम्ति त्यो रगत उपलब्ध गराएको छ। र यो प्रभाव अनन्तसम्म हुन्छ। यदि हामीसँग यो रगत अहिले छ भने अनन्तसम्म रहन्छ। यदि त्यो रगतमा हामी चोपलिएका छैनौँ भने अनन्तसम्म त्यो चोपलिएको हुँदैन, त्यो नरकमा जान्छ। है, जो विश्वासी हो उसको निम्ति त्यो रगत उपलब्ध गरिएको छ। है, त्यही भएर प्रियहरू, हामी कति धन्यवादी हुनुपर्ने। यो कुराले हामीलाई के सिकाउँछ त? नम्बर 1, प्रभु विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो मुख कहिल्यै फेर्नु भएन। हेर्नु, अब्राहमलाई गरेको, अब्राहम ऊ बेलाको मान्छेलाई गरेको प्रतिज्ञा आजसम्म परमेश्वरले यथास्थितिमा राख्नु भएको छ। अब्राहम 100 वर्ष पुगेको, सारा 90 वर्ष पुगेको बच्चा छैन। परमेश्वरले बच्चा दिन्छु भन्नुभयो, सन्तान दिन्छु भन्नुभयो। आकाशका ताराहरू गन्न सक्छ कि सक्दैन? अब्राहमलाई लानुभयो, अब्राहमले गन्न सके। आज हेर्नुहोस् त, संसारमा कति धेरै क्रिस्चियनहरू छन्, नेपालमा कति धेरै क्रिस्चियनहरू छन्। आज तपाईँले क्रिस्चियनहरू गन्न सक्नुहुन्छ? सक्दैनौ नि। परमेश्वरको वचन पुरा भयो कि भएन? अब्राहमका सन्तान आकाशका ताराहरू जत्तिकै, बालुवाका कण जत्तिकै हुनेछ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले ऊ बेला गरेको प्रतिज्ञा आजसम्म यथास्थितिमै छ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यदि परमेश्वरले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ भने अवश्य पनि त्यो पुरा हुन आउँछ। धैर्य गर्नुहोस्। अब्राहमले कति धेरै वर्ष धैर्य गरेका थिए, हो कि होइन? जब यो प्रतिज्ञा गर्नुभयो अझै एक वर्ष धैर्य गर्नुपर्ने थियो इसहाक जन्मिनको लागि, तर अब्राहमले विश्वासमा अडिग भएर बसे। त्यसरी नै तपाईँहरूले परमेश्वरसँग केही माग्नु भएको छ, परमेश्वरसँग केही बिन्ती गर्नुभएको छ भने यो वचनले पक्का गर्छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले दिनुहुन्छ। धैर्य धारण गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। है, एकजना महान विद्वानले यसरी भन्नुभएको छ, धैर्य गरेर नै चिप्ले किरा चाहिँ नोआको जहाजमा पुग्यो अरे क्या।
नुहाको जहाजमा कति धेरै जनावर गयो नि हैन? ए बाघ भालु त पुरै उफ्रेर गयो होला, तर चिप्ले किरालाई कति टाइम लाग्यो? बिस्तारै क्या। तर पुग्यो कि पुगेन? जबसम्म चिप्ले किरा त्यहाँ पुगेन तबसम्म ढोका बन्द गरेन क्या। है, त्यही भएर हाम्रो धैर्यता चाहिँ हामीले कसबाट सिक्नुपर्छ रे? चिप्ले किराबाट सिक्नुपर्छ रे। है, हामीलाई चाहिँ अहिले चाहिन्छ क्या, अहिले नै। त्यसरी नै धैर्य धारण गर्न सिक्नुहोस्, किनभने परमेश्वरले बोल्नु भएको कुरामा कहिले उहाँ विमुख हुनुहुन्न, उहाँले कहिले मुख फेर्नुहुन्न। उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ, जे वादा गर्नुभएको छ उहाँले निभाउनु नै हुन्छ। हामी चाहिँ अविश्वासी होला, उहाँ अविश्वासी हुनुहुन्न, किनभने हामी फेर्छौँ, उहाँ कहिले फेर्नुहुन्न। उहाँ हिजो आज र भोलि एक समान रहने परमेश्वर हुनुहुन्छ। र अर्को धन्यवादी हुनुपर्ने कारण, उहाँले हाम्रो खातिर आफ्नो पुत्रलाई पाप बलि, दोष बलि बनाउनु भयो। प्रियहरू, कति प्रेम हेर्नुहोस् त, हामीलाई बचाउनको निम्ति आफ्नो पुत्रलाई उहाँले बलिदान गर्नुभयो र हामीलाई बचाउनको निम्ति आफ्नो पुत्रको रगतलाई उहाँले बहन दिनुभयो क्रुसमा। र येशू ख्रीष्ट हाम्रो निम्ति उभिनुभयो, उहाँ हाम्रो निम्ति च्यातिनुभयो, उहाँ हाम्रो निम्ति तोडिनुभयो, उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो र हाम्रो पाप, हाम्रो मृत्यु, हाम्रो अधर्म, हाम्रो वर्तमान, भूत र भविष्यका सम्पूर्ण पाप र पापको दण्ड र पापको परिणाम आफ्नो शरीरमा सोच्नुभयो र उहाँ हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले तपाईँहरू सबैलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। प्रभु धन्यवाद।